न्यायको प्रयोग कसरी भइराखेको छ हेर्नुहोस्। सहकारीमा मुछिएका अरू मान्छेहरूलाई पनि त प्रहरीले समातेको छ। अस्ति भर्खर पूर्व प्रधानमन्त्री माधव नेपालजीलाई पनि चाहिँ गिरफ्तार गरियो र के भने त्यही दिन धरौटी राखेर उहाँहरू छुटिराख्नु भएको छ। धरौटीको अमाउन्ट पनि खुल्लम खुल्ला छ के। तर यस्तो किसिमको डिफ्रेन्सेस राखेर चाहिँ कुनै पनि निकायहरूले काम गर्नुहुन्न। हामी न्यायाधीश त हौँ, मानवीय संवेदना छ कि छैन? सरकार लागेको छ, सारा चिज लागेको छ। हिजो उहाँहरूसँग हुँदा ऊ ठग भएन, ऊ काम गर्ने मान्छे भयो, ऊ परिवर्तनको सम्भाग भयो। प्रहरीले अनुसन्धान गर्नु पर्थ्यो नि त सहकारी ठगी भए, किन संसदीय चाहिँ नि छानबिन समिति बनाइयो त? किन सहकारी ठगीका त बेग्लै प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाहरू। यसमा अहिले कुनै अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले बोलिराख्नु भएको छैन, तर हामी स्वतन्त्र विश्लेषकले हामीले के हेरिराखेका छौँ भने यसको उठानै राजनीतिबाट भएको छ कि। त्यो मुद्दा अदालतमा थियो हेर्नुहोस्। त्यस बेला साँच्चै भन्नुहुन्छ भने संसदीय छानबिन समिति नै बन्न हुन्न, त्यसमा पार्टी अडिनुपर्छ, राष्ट्रवादीले अडान लिनुपर्छ भनेर हामीले बोलेका छौँ। रविजी सहकारी ठग हुन्थ्यो भने त सहकारी ठगको पार्टीसँग किन एलायन्स गरेको, हामी यो प्रश्न गर्न सक्छौँ नि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अहिले उहाँहरूले ठग भनेर भनिराख्नु भएको छ, म रासोपाको नेता होइन सहकारी ठग्नलाई भनेर अस्ति कता कता बोल्नुभयो कि। यस्ता किसिमका बोलीले के हुन्छ भने उहाँहरूको जुन हाइट छ नि, उहाँले दुःख गर्नुभएको छ, लाग्नु भएको छ, यो प्रणाली प्रधानमन्त्री यो प्रणाली हो, तर उहाँले जुन किसिमले बोल्नु भएको छ त्यसले चाहिँ के गरिराखेको छ भन्दाखेरि उहाँहरू झुटको राजनीति गरिराख्नु भएको छ। यो लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको नागरिक विद्रोह हो। हामी नागरिक विद्रोहका बारेमा यदि हामीले त्यसलाई बुझ्न सकेनौँ, त्यो भाषालाई बुझ्न सकेनौँ भने देश त द्वन्द्वतर्फ जान्छ नि, लखेटिनुपर्छ नि अहिलेका सत्तासीनहरू। लोकतन्त्रको त्यो हो कि लडाइँ, सच्चा लडाइँ भनेको। हेर्नुहोस्, सानो बच्चा बोकिराखेको छ, डोको बोकिराखेको छ, गिट्टी कुट्दैछ, दौडेर जान्छ। यहाँसम्म कि राउटेहरूले हेर्नुहोस् त, रविको फोटो देखेपछि ए उसलाई अन्याय परेको छ, हामी उसको पक्षमा लड्छौँ भनेर भनिसकेका छ। यो नागरिकको आदेशलाई सम्बोधन यदि निकायहरूले गर्न सकेनन् भने निकायहरूले आफ्नो औचित्यता कि आफू रहनुको औचित्यता माथि बहस हुन्छ, भोलि प्रश्न आउँछ। रूपन्देही जिल्ला अदालतको आदेश हेर्नुहोस्, रविजीका सवालमा किन कार्यान्वयन भइराखेको छैन? त्यो प्रश्नको उत्तर हामी प्रधान न्यायाधीशज्यूलाई खुला रूपमा तपाईँको यो आजको लोकप्रिय मिडियाको यो संवादबाट म प्रधान न्यायाधीशलाई आग्रह गरिराखेको छु, त्यसको उत्तर प्रधान न्यायाधीशले दिनुपर्छ। अब होइन भने किन रोकियो? नागरिक पैसा तिरेर नजानुपर्ने देशमा जाँदैछ अनि मरेर बक्सामा बन्द भएर आउँदैछ। यो व्यक्ति हत्या हो कि होइन? मानव तस्करी हो कि होइन? त्यसलाई भिजिट भिसा पनि नभनौँ, मानव तस्करी भनौँ। भिजिट भिसाको नाममा, आवरणमा मानव तस्करी भइराखेको छ। हेर्नुहोस्, जसले तपाईँलाई भोट हाल्यो, जसले तपाईँलाई प्रधानमन्त्री बनायो, जनताको छोरो राष्ट्रपति हुने यो व्यवस्था कति राम्रो व्यवस्था भन्छन् नि, तपाईँलाई त राष्ट्रपति बनाइदिए, तर तपाईँको सहसचिव लगाएर, तपाईँको शाखा अधिकृत लगाएर, तपाईँको प्रहरी अधिकृतहरू लगाएर तपाईँ पैसा असुल्दै हुनुहुन्छ। तपाईँको भाग्य विधाता होइन लोकतन्त्रमा नागरिक भनेको। संविधान संशोधनको कहाँ उच्चारण भएको छ? त्यसकारण म नेपाली काङ्ग्रेसभित्रका प्रभावशाली नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालाजीहरूलाई म आग्रह गरिराखेको छु के अब पार्टी फुटाउनु पर्छ भने फुटाउनुहोस्, तर साँचो र झुट सही कुरा त गर्नुहोस्। मलाई पनि निषेध भयो, वैकल्पिक शक्तिको अध्यक्षलाई पनि निषेध भएको छ, एउटा सडकको योद्धालाई पनि निषेध गरिराखेको छ। हेर्नुहोस्, फेरि यहाँ भइराखेको के छ भन्दाखेरि दुर्गाजी हिजो नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय सदस्य, नेकपा एमालेको पनि केन्द्रीय सदस्य। हेर्नुहोस्, उहाँहरूको केन्द्रीय सदस्य हुँदासम्म दुर्गा प्रसाई ठिक, अहिले बेठिक। सरकारको गठबन्धनमा पनि हिजो रासोपा हुँदाखेरि रविजी ठिक, आज बेठिक।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला नेपाली राजनीति रासपाको सेरोफेरोमा निकै गरमाएको छ। रासपाले सञ्चालन गरिरहेको रवि लामिछानेको पक्षमा गरिएको जुन एउटा हस्ताक्षर अभियान छ, यो हस्ताक्षर अभियानले नेपाली राजनीति यति बेला निकै चर्किएको छ। आज नेपाली राजनीति सत्ताको सेरोफेरो र नेपाली जनताको विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा पनि हामी संवाद गर्नेछौँ र संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक रन्जन खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, मैले अघि सुरुवातमा पनि भने, अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रवि लामिछानेको पक्षमा यो राजनीतिक प्रतिशोध विरुद्ध जुन हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, तपाईँले पनि हस्ताक्षर गर्नुभयो।
हजुर,
खासमा यो राजनीतिक प्रतिशोधै हो, न्यायालयले गरेको कामलाई राजनीतिक प्रतिशोध भनियो भनेर आपत्ति जनाउनु भयो नि।
होइन, हेर्नुहोस्, यो के छ भन्दा झन्डै 25 लाख लोकतन्त्रका मालिक भन्नुपर्छ नागरिकलाई। र यो लोकतन्त्रमा के छ भने हाम्रो संविधानले नै नागरिकलाई सर्वोच्च मान्छ। लोकतन्त्र भनेको यदि नागरिकका स्वतन्त्रतामाथि प्रहार भयो भने त्यो लोकतन्त्र रहँदैन, त्यो अधिनायकवाद हुन्छ।
भनेपछि अहिले यो हस्ताक्षर अभियानलाई पनि त विभिन्न एङ्गलबाट विश्लेषण गरिरहेको छ होइन? भनेपछि अहिले राजसपा ठिक ठाउँमा छ?
रासोपा त एकदम ठिक छ त, जनअदालतमा जाने भनेर उहाँहरूले भन्नुहुन्थेन। कम्युनिस्ट पार्टीको त म्यान्डेटमा के लेखेको छ भन्दाखेरि, जस्तो हेर्नुहोस्, मध्यावधि अगाडि विशेषाधिकार दिएको छ नि प्रधानमन्त्रीज्यूलाई, र अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू दुईटा कुराले मैले उहाँको चर्चा गर्छु। हेर्नुहोस्, पहिला यो सरकार चलाउने कम्पोजिसनमा रासपा र नेकपा एमाले एउटै कम्पोजिसनमा थियो। त्यस बेलामा यदि रविजी सहकारी ठग हुन्थ्यो भने त सहकारी ठगको पार्टीसँग किन एलायन्स गरेको, हामी यो प्रश्न गर्न सक्छौँ नि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अहिले उहाँहरूले ठग भनेर भनिराख्नु भएको छ, म रासोपाको नेता होइन, सहकारी ठग्नलाई भनेर अस्ति कता कता बोल्नुभयो कि। यस्ता किसिमका बोलीले के हुन्छ भने उहाँहरूको जुन हाइट छ नि, उहाँले दुःख गर्नुभएको छ, लाग्नु भएको छ, यो प्रणाली प्रधानमन्त्री यो प्रणाली हो, तर उहाँले जुन किसिमले बोल्नु भएको छ त्यसले चाहिँ के गरिराखेको छ भन्दाखेरि उहाँहरू झुटको राजनीति गरिराख्नु भएको छ, होइन? उहाँहरू चाहिँ के छ भने प्रतिशोधको राजनीति गरिराख्नु भएको छ भनेर प्रष्ट भएर आम नागरिकहरू चाहिँ अहिले के भन्यो भन्दाखेरि, हालाकि यो विषय अदालतमा छ, तर अहिले अदालतका फैसलाहरूले पनि अदालतको सर्वोच्चतालाई कायम राख्न सक्यो कि सकेन, त्यो वरिष्ठ अधिवक्ताहरूले र राजनीतिक वृत्तिमै यो कुराहरू अहिले आइराखेको छ नि। र डाक्टर सुनिल शर्मा हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै सांसद हो, होइन? अस्ति भर्खर एउटा राज्यमन्त्रीजी कान्छारामजीलाई चाहिँ नि बर्खास्त गर्नुभएको थियो। हेर्नुहोस्, कान्छारामजी काङ्ग्रेसको दुईवटा चाहिँ त्यहाँ गठबन्धन छ हेर्नु दुईवटा दलको, तर उहाँलाई बर्खास्त कसले गर्नुभयो भन्दा प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो। र कान्छारामजीले एउटा संवादमा भन्नुभएको छ, अहिले हाम्रो पार्टीको अध्यक्ष भनेको केपी ओली हो, किन उहाँको निर्णय चल्यो, मलाई पार्टीले राजीनामा गर भनेको भए त म राजीनामा गरिहाल्थेँ त भन्दा हाम्रो पार्टीमा अहिले चाहिँ प्रधानमन्त्रीज्यूको आदेश चल्न थाल्यो, त्यसकारण हामी संसदीय दलको नेता फेर्छौँ भनेर उहाँले बोल्नु भएको छ नि। भन्दा यहाँ के छ भन्दाखेरि यो जुन नागरिकले जुन अहिले प्रतिशोध भयो भनेर भन्यो नि, यो मुद्दा फेरि के हो भने यसको उठानै संसदभित्रबाट भएको छ के। प्रहरीले अनुसन्धान गर्नु पर्थ्यो नि त सहकारी ठगी भए, किन संसदीय चाहिँ नि छानबिन समिति बनाइयो त? किन सहकारी ठगीका त बेग्लै प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाहरू। यसमा अहिले कुनै अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले बोलिराख्नु भएको छैन, तर हामी स्वतन्त्र विश्लेषकले हामीले के हेरिराखेका छौँ भने यसको उठानै राजनीतिबाट भएको छ कि। त्यो मुद्दा अदालतमा थियो हेर्नुहोस् त्यस बेला। साँच्चै भन्नुहुन्छ भने संसदीय छानबिन समिति नै बन्न हुन्न, त्यसमा पार्टी अडिनुपर्छ, रासोपाले अडान लिनुपर्छ भनेर हामीले बोलेका थियौँ। रासोपा लचिलो भयो, नयाँ पार्टी भयो, ठुला दलहरूसँग लड्न सकेन हेर्नुहोस्। र के गरियो भन्दाखेरि हेर्नुहोस्, रासोपाको विरुद्धमा पहिला त गठबन्धनमा हेर्नुहोस् नेकपा एमाले र
ए भनेपछि यो सहकारी प्रकरणमा छानबिन समिति नै बन्न नहुने।
संसदीय छानबिन समिति नै बन्नुहुन्न, त्यो क्राइम रविजीले गरेको भने त त्यसको त प्रक्रिया छ नि त, सिआइबीले छानबिन गर्न सक्छ नि त, प्रहरीले अनुसन्धान गर्न सक्छ नि त। भन्दा के छ भने त्यो छानबिनलाई नै प्रभावित बनाइयो कि एउटा डिजाइनमा अगाडि बढाइयो हेर्नुहोस् त। र नेपाली काङ्ग्रेस त सडकमा गयो नि, भ्रिकुटी मण्डपमा गयो नि, संसदमा जब संसदीय छानबिन समिति बनेन, नेपाली काङ्ग्रेस आम जनताको साथ माग्न हामी जनअदालतमा जान्छौँ भनेपछि जनताले के गरे भन्दाखेरि नेपाली काङ्ग्रेसको त्यो आन्दोलनलाई, त्यो संसदीय छानबिन समितिको मुद्दालाई गलत हो भनेर भने ऊ फेरि ब्याक भयो। त्यसपछि दुईटा ठुला दलहरू चाहिँ मिले र रविजीले भन्ने नै गर्नुभएको छ, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भन्ने नै गर्नुभएको छ। हेर्नुहोस्, केही थान भ्रष्टाचारका फाइलहरू हामीले खोल्न लाग्दाखेरि हाम्रो सरकारलाई बिचौलियाको इसारामा मध्यरातमा गिराइयो भनेर भन्नुभएको छ नि। भन्दा त्यो त समय हुन्छ नि त एउटा। र ठिक छ, छानबिन गर्ने त छानबिन गर्ने प्रक्रिया अनुसार हुनु पऱ्यो नि त। प्रत्येक मुद्दामा, प्रत्येक ठगीका मुद्दाहरूमा थुप्रै ठगिएका छन् नि त। सहकारी ठगी त यस्तो एउटा मुद्दा बन्यो जसमा नेपालका सबैभन्दा बढी नागरिकहरू ठगिएका छन् अहिले। त्यो माग चाहिँ हामीले साँच्चै भन्दा त्यो जसले बचत डुबाएको छ नि, त्यो बचतलाई फिर्ता गर्ने आन्दोलनको अगुवाई चाहिँ राजसभाले गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै थियौँ। तर यहाँ के गरियो भन्दाखेरि राजसभाको मुख बन्द गर्नका लागि राजसभाको सभापति जो चौथो ठुलो दलको नेता पनि हुनुहुन्छ, अत्यन्तै लोकप्रिय हुनुहुन्छ, हेर्नुहोस् त कुनै पार्टीको नेता छ जो दुईपल्ट चुनाव लडेको छ। रविजीलाई यही निर्वाचन आयोगले होइन चुनाव लड ओके भनेर भने होइन, उजुरी त परेको थियो नि त रविजीका बारेमा। त्यसकारण हामी अहिले एउटा अभियान के पनि चलाइराखेका छौँ भने, र यो अभियान चाहिँ राजसभा पार्टीले यसलाई मूल मुद्दा बनाउनुपर्छ। हेर्नुहोस्, अब चाहिँ एकपल्टको नेपाली सधैँको नेपाली बन्नुपर्छ। हेर्नुहोस्, किन यहाँ अवसर नभएका कारण नेपालीहरू चाहिँ आज दिनको 4000 को उसमा स्किल नेपालीहरू चाहिँ अहिले विदेश गइराखेका छन् रोजगारीका लागि। भन्दा उनीहरू भोलि त्यहाँ अवसरको प्रतिस्पर्धाका लागि अमेरिका गएको नागरिक ग्रिन कार्ड लिन सक्छ, अमेरिकन सिटिजनसिप पनि लिन सक्छ उसले प्रतिस्पर्धाका लागि, तर ऊ नेपाल छिर्ने बित्तिकै उसको नेपाली नागरिकता सक्रिय हुनुपर्छ भन्ने हाम्रो माग दाबी हो। हेर्नुहोस्, र अहिले ब्रिटिस गोर्खाहरूको एउटा गेसो भन्ने सङ्गठन छ, उसले के भनिराखेको छ भने हामीले उहाँको नागरिकता लिए पनि हाम्रो नेपाली नागरिक चाहिँ सक्रिय रहनुपर्छ भनेपछि शेरबहादुर देउबा जो अहिले नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ उहाँहरूले इन्कार गर्नुभयो, तपाईँले हिजो अवसरको खोजीका लागि लिनुभयो, अब तपाईँहरूलाई दिन मिल्दैन, त्यहाँको त्याग्नुपर्छ अनि मात्रै पाउनुहुन्छ भनेर भन्नुभयो। त्यहाँको त्याग्न त धेरै गाह्रो छ नि त। त्यसकारण हामी के छ भने हाम्रा नागरिकप्रति लोकतन्त्र उदार भन्छ कि भन्दैन। अहिले सर्वोच्चले एउटा फैसला पनि गरिदियो। हेर्नुहोस्, उसले के भनेको छ भने विदेशमा बस्ने नेपालीहरूको पनि मत चाहिँ लियो है, उनीहरूको निर्णायक मत हुन्छ। किन भन्दा उनीहरूले अहिले यो देश चलाइरहेछन्, यो देशको अर्थतन्त्र चाहिँ अहिले डामाडोल हुन्थ्यो अहिले यदि पैसा नभित्रिएको भए। त्यस कारण के छ भने अहिले अदालत के के मुद्दाहरूमा उदारताका साथ अगाडि बढ्न खोजिराखेको छ भने, तर अदालतको संरचना कस्तो किसिमको संरचना छ भने हामीले देखाएको छौँ हिजो पोस्टर टालिराखेका साथीहरू आज सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ, तर उहाँहरूले त्यो सर्वोच्च अदालतको जुन सर्वोच्चता हो नि तीमा गम्भीरता राख्नुभयो भने मात्रै नागरिकले न्याय पाउँछ नि। त्यस कारण यो विषयमा अहिले बहस आइसकेको हुनाले हामी फेरि पनि प्रधान न्यायाधीशलाई आग्रह गरिराखेका छौँ, अब कार्यपालिकाको हस्तक्षेप वा दलको हस्तक्षेपबाट अदालतलाई मुक्त बनाउनुहोस् र रविजीलाई मात्रै होइन नि, सबै नागरिकले लोकतन्त्रमा न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले चाहिँ अब न्यायालय चाहिँ एउटा दलको हस्तक्षेपमा छ होइन, त्यो चाहिँ मुक्त गराउनुपर्छ भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभयो नि त न्यायालयले आफ्नो न्यायको काम गरिरहेको छ, हामीले कुनै हस्तक्षेप गरेको छैन भन्नुभएको छ, त्यो सुन्नुभएको छ कि छैन?
तपाईँले बडा मिठो सम्झना गराउनु भयो मलाई। हाम्रो प्रधानमन्त्रीज्यू उहाँ सम्माननीय प्रधानमन्त्री हो। म नेपाली राजनीतिमा एउटा राष्ट्रवादी धारको त्यो रुझानको नेता भएको हुनाले म केपी ओलीजीलाई सम्मान गर्थेँ, तर अहिले कता कता त्यो सम्मान किन गरेँ भनेर प्रश्नहरू अहिले उठिराखेका छन्। केपी ओलीजी पहिलो प्रधानमन्त्री हो जसले के भन्नुभएको थियो भने अदालतको आदेशले म आज अपदस्थ हुँदैछु र अदालतले सेटिङमा मलाई अपदस्थ गरिराखेका छ भनेर उहाँले भन्नुभयो र उहाँले प्रधानमन्त्रीको कुर्सीमै बसेर सिंहदरबारमा एउटा पत्रकार सम्मेलन गर्नुभयो। तपाईँहरू जानुभयो कि जानु भएन त्यो पत्रकार सम्मेलनमा? त्यसका थुप्रै भिडियो क्लिपहरू अहिले खोजी गर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने अघिल्लो दिन चितवनमा पुष्पकमल दाहालले जे बोल्नुभयो त्यही निर्णय अदालतको फैसलामा लेखियो र मलाई अपदस्थ गरियो र त्यसपछिको जुन सरकार बन्यो अदालतको परमादेशले बन्यो भनेर उहाँले बोले हो कि होइन? त्यसलाई हामीले बहस गर्नुपर्छ कि पर्दैन भन्दा केही अर्थ होला नि त्यसको त। त्यसकारण म उहाँलाई के छ भने उहाँका सवालमा त अदालत प्रभावित हुन सक्छ भने अरू आम नागरिकको हालत के होला अहिले? त्यसकारण त्यसमा चाहिँ गम्भीर रूपमा विचार गरेर अदालतकोलाई कसरी चाहिँ सर्वोच्च राख्न सकिन्छ त्यसतर्फ बहस चलाउनलाई पनि म उहाँलाई अहिले प्रधानमन्त्री भएकै बेला म आग्रह गर्छु।
जसरी अहिले मैले अलिकति त्यो हस्ताक्षर अभियानलाई नै फेरि पनि जोड्न चाहेँ। रासपाले हस्ताक्षर अभियान चलाइरहँदाखेरि चाहिँ देशका नेपाली कङ्ग्रेस एमालेका शीर्ष नेताहरूले यो चाहिँ एकदम विरोध जनाउनु भयो होइन, यो चाहिँ गैरकानुनी ढङ्गले चाहिँ यसरी चन्दा सङ्कलन पनि गरिरहेको छ, अझ सहकारी पनि ठग्ने, अझ अहिले पनि चन्दा सङ्कलन पनि गर्ने अनि हस्ताक्षर अभियान गरेर एउटा नाटक देखाइरहेछ रासपाले, यो चाहिँ तुरुन्त बन्द गरियोस्, कारवाही गरियोस् भनेर चाहिँ विज्ञप्ति पनि निकालियो, सदनमा सूर्य थापाले कुरा पनि उठाउनु भयो नि।
हेर्नुहोस्, यो चन्दाका कुरा चाहिँ के हो भने सबैभन्दा बढी चन्दा कुनै पार्टीले उठाएको छ भने त्यो नेकपा माओवादी केन्द्र, जसले फोर्सफुली चन्दा उठाएको छ। ती थुप्रै घटना परिघटनाहरू छन् र चन्दा नदिने मान्छेहरू मारिएका पनि छन्। त्यसरी नै नेकपा एमाले पनि लेबीबाट सञ्चालन भएको छ। आम नागरिकहरूसँग चन्दा उठाइन्छ। हेर्नुहोस्, हामी पनि त्यो पार्टीभित्र बसेर लेबी तिर्या पनि हो, चन्दा उठाएको पनि हो। त्यसकारण यहाँ त अहिले हामीले के देखिराखेका छौँ भने स्वस्फूर्त रूपमा यो हस्ताक्षर अभियान चाहिँ नेपालको फर्स्ट ऐतिहासिक हस्ताक्षर अभियान हो। हेर्नुहोस्, यस्तो अभियान चाहिँ अरूका सवालमा भएको थिएन, होइन? त्यो कपडाहरूतिर गएर सही गरिन्थ्यो, त्यहाँ नाम पनि बुझिने हुन्थेन। हेर्नुहोस्, त्यो टनकपुरका सवालमा पनि भएको हो र यो धर्मनिरपेक्षताका सवालमा पनि नेपालको संविधानमा चाहिँ नि हिन्दू धर्म राख्ने कि नराख्ने भनेर पनि एउटा फर्म भराइएको थियो। मान्यज्यू आएर, अब हामी कहाँ त अहिलेको उप प्रधानमन्त्री प्रकाश मानज्यू नै हाम्रो चाहिँ नि सांसद, उहाँ नै आउनुभएको थियो हामीसँग अन्तर्क्रिया गर्न। त्यस बेलामा 2/3 भन्दा बढी, झन्डै 90%ले के भन्यो भने नेपाल चाहिँ हिन्दू राष्ट्रका रूपमा परिभाषित गर्नुपर्छ, हिन्दू धर्मलाई चाहिँ राज्यको धर्मका रूपमा राख्नुपर्छ भनेर सबै नागरिकले भने। तर त्यो पोका खोलिएन नि। र उहाँहरूको म्याद कसरी थपियो भन्नुहोस् त? संविधान सभाको म्याद जुन 2 वर्षको थियो त्यसलाई पनि थपिदिनु भयो उहाँहरूले, र त्यति मात्रै गर्नु भएन के। हेर्नुहोस्, यो गणतन्त्र ल्याउनका लागि श्रीपाद ज्ञानेन्द्रको पनि एउटा विशिष्टीकृत भूमिका छ भनेर गिरिजाप्रसाद कोइरालाले आफ्नो फर्स्ट सम्बोधनमा भन्नुभएको थियो। त्यो कुरा चाहिँ अहिले दलहरूले बिर्सेका छन्। त्यसकारण हामीले अहिले के देखिराखेका छौँ भने उहाँहरू चाहिँ जसरी पनि हुन्छ सत्ता कब्जाको अभ्यासमा लागिराख्नु भएको छ। चाहे वैकल्पिक शक्तिको लाई पनि निषेध गरिदिने, पुरातन शक्ति राजालाई पनि के गरिदिने, निषेध गरिदिने, सम्झौता गरेका कुरालाई लुकाइदिने, होइन? र अर्को हेर्नुहोस्, सडकको शक्ति, जो सडकमा आन्दोलित थियो नि, सहकारी मा बचत डुबाएकाहरू वा मिटर ब्याजबाट अक्रान्त भएकाहरू, ब्याज तिर्न नसकेका, लघुवित्तबाट छटपटिएर रुखको हाँगामा झुन्डेर मरिराखेका थिए चेलीहरू, तिनको आवाज उठाउने दुर्गा प्रसाईजीलाई पनि आज प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ। हेर्नुहोस्, त्यसकारण हामी चाहिँ हाम्रो सवाल चाहिँ के हो भने यदि यो लोकतन्त्र हो भने राजालाई पनि निषेध गर्न पाइन्न, दुर्गा प्रसाईलाई पनि निषेध गर्न पाइन्न, रविजीलाई पनि निषेध गर्न पाइन्न। अझ रविजी त अहिलेको जो सरकारको नेतृत्व गरिराखेको व्यक्ति हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीजी, उहाँहरूसँग एउटै गठबन्धनमा हुनुहुन्थ्यो त। भन्दा गठबन्धनमा हुँदा चाहिँ रविजी ठिक। र अर्को कुरा रविजीले के भनिराख्नु भएको छ भने मध्यरातमा उहाँले नाम अझै लिनु भएको छैन, हामीलाई थाहा छ त्यो नाम को गएको थियो रविजीलाई राति 12 बजे भेट्न, किस्तीमा लिएर गएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर अफर गरिराख्दाखेरि के हो त स्थिति? त्यो कुरालाई बाहिर चर्चामा ल्याउन पर्ने हो। अब भन्दा यस्तो पनि बैमानी गर्ने, हिजो आफूसँग हुँदा सब ठिक, आफूसँग नहुने बित्तिकै वा आफ्ना पार्टीका साथीहरू संलग्न भ्रष्टाचारका फाइलहरू खोल्न लाग्दाखेरि विधि र विधान बमोजिम बढ्न लाग्दा
भनेपछि प्रधानमन्त्री पदलाई चाहिँ स्वीकार गर्दाखेरि अहिले रवि लामिछाने सहकारी ठग भन्नु परेको हो भन्ने तपाईँहरूको आशय
होइन। उहाँहरूको राजनीतिलाई काउन्टरमा के भ्रष्टाचारलाई काउन्टर गर्न खोज्दा र नागरिकलाई डेलिभरी दिन खोज्दाखेरि चाहिँ वा न्यायको लडाइँ लड्दा रविजीले भन्नुभएको छ नि, यो न्यायको लडाइँ हो, त्यसकारण यो लडाइँको अगुवाई राजसभाले गरोस्, म सिद्धिन सक्छु, म हराउन सक्छु, म मेटिन सक्छु। उहाँले कति गम्भीर कुरा उठाउनु भएको छ के। त्यसकारण आम नागरिकहरू आज किन हेर्नुहोस् त, राजसभाभन्दा पनि यहाँ के छ भने नि, साँच्चै भन्दा यो आन्दोलनको नायक, न्यायको आन्दोलनको लडाइँको नायक चाहिँ अहिले रवि लामिछाने हुन्।
अहिले जुन यो अहिले रवि लामिछाने भैरहवा कारागारमा भइरहँदाखेरि यो चाहिँ यता काठमाडौँ सरुवाको विषयलाई लिएर पनि गृहमन्त्री केही एउटा निर्देशनमा चाहिँ उहाँको सरुवा पनि रोकियो भनिन्छ नि, यसलाई तपाईँ एउटा विश्लेषक भएको हिसाबले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसको के छ भने के अरे रूपन्देही जिल्ला अदालतले निर्णय गरिसकेका छ उहाँको त्यो अड्डा सार गर्नलाई, जस्तो उहाँले के त्यहाँ निवेदन दिनुपर्छ त्यो सार्नका लागि, जेल सार्न, हिरासतको जेल सार्नका लागि, र त्यो जेल सार्ने कुरा चाहिँ निर्णय गरिसकेका छ रूपन्देही जिल्ला अदालतले। र अब यहाँ के छ भने नि, जिल्ला अदालतमा विचाराधीन कुराहरूमा बोल्नुहुन्न भनेर भन्नुहुन्छ साथीहरूले। जिल्ला अदालतले निर्णय दिइसकेको छ, उहाँलाई काठमाडौँ सार्न सकिन्छ भनेर आदेश गरिसकेको छ, निर्णय भइसकेको छ। र त्यो निर्णय चाहिँ के छ भने उही तपाईँले भने जस्तो हेर्नुहोस्, अहिले बजारभरि हल्ला छ, गृहमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको वा सरकारको आदेशमा चाहिँ त्यो निर्णय कार्यान्वयन भइराखेको छैन, जेलरहरू डराइराखेका छन्, प्रहरीहरू डराइराखेका छन् भनेर भनिसकेपछि
किन यो सरुवा किन रोका गरेको होला?
त्यही अब उहाँ यहाँ आउनुभयो भने त अहिले त एउटा राजनैतिक आन्दोलन चलिराखेको छ, एउटा शान्तिपूर्ण अभियान चलिराखेको छ। म यो अभियानका संयोजक दीपक बोहराजी, जो पार्टीका सहकोषाध्यक्ष पनि हुनुहुन्छ, राजसभा पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ हिजो मिडियामा पनि हुनुहुन्थ्यो रविजीसँगै, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु कि एउटा उहाँले क्वाइन गर्नुभयो। हेर्नुहोस्, किन हामीले भनिराखेका थियौँ सडक आन्दोलन हुनुपर्छ भनेर हामीले भनिराखेका थियौँ। हामीले भनिराखेका थियौँ रविजीमाथि जुन प्रतिशोध भयो भनेर पार्टीले निर्णय गर्यो, त्यो निर्णय गरिसकेपछि प्रतिशोधका विरुद्धमा आन्दोलन हुनुपर्छ के यो लोकतान्त्रिक व्यवस्थामा। हेर्नुहोस्, किन सरकारले त सुनवाई गरेन नि त भन्दा अहिले सरकार के छ भने अत्तालिएको छ र सरकार अहिले के छ भने उल्टो ग्राफमा चलिराखेको छ, सरकार अलोकप्रिय भएको छ अहिले।
भनेपछि एउटा पार्टीका अध्यक्ष रवि लामिछाने, जो नयाँ पार्टी पनि छ, एउटा चाहिँ रवि लामिछानेसँग सरकार तर्सिएको भन्ने आशय तपाईँहरूको?
होइन, अब रवि लामिछाने त मैले भनिहालेँ नि एउटा पात्र हुन्छ न्यायको लडाइँ लड्दैछन् के, तर आम नागरिक लोकतन्त्रमा रविजीको लागि न्यायको लागि लड्ने प्रतिबद्धतासहित यो हस्ताक्षर क्याम्पेन चलिराखेको छ। यो सायद नेपालको इतिहासमा यति लोकप्रिय ढङ्गले र यति स्वस्फूर्त ढङ्गले के हेर्नुहोस्, अहिले कसैलाई पनि हामीले हेरिराखेका छौँ। म पनि दुई तीनचोटि राजसभाको कार्यालयमा गएको छु, विभिन्न बुथहरूमा गएको छु, होइन, टेलिभिजनहरूका चाहिँ पर्दामा आइराखेको हेरेको छु। कोही बच्चा बोकेर गइराखेको छ, कोही मकैको चाहिँ नै डोको बोकेर गइराखेको छ, सही गरेर हेर्नुहोस् त। भन्दा लोकतन्त्रको त्यो हो कि लडाइँ, सच्चा लडाइँ भनेको हेर्नुहोस्। सानो बच्चा बोकिराखेको छ, डोको बोकिराखेको छ, गिट्टी कुट्दैछ, दौडेर जान्छ। यहाँसम्म कि राउटेहरूले हेर्नुहोस् त, रविको फोटो देखेपछि ए उसलाई अन्याय परेको छ, हामी उसको पक्षमा लड्छौँ भनेर भनिसकेका छ। बोल्न नसक्नेहरू पनि रविको फोटो हेरेर त्यहाँ सही गरिराखेका छन्। भन्दा यत्रो ठुलो जुन यो अभियान चलिराखेको छ नि, यसले के आदेश गरिराखेको छ भने यो नागरिकको आदेशलाई सम्बोधन यदि निकायहरूले गर्न सकेनन् भने निकायहरूले आफ्नो औचित्यता के आफू रहनुको औचित्यता माथि बहस हुन्छ, भोलि प्रश्न आउँछ। हेर्नुहोस्,
भोलिको राजनीति, यो अहिलेको परिवेशले भोलिको राजनीतिलाई कुन तरिकाले परिकल्पना गरिँदैछ?
यसले त अहिले जुन दुईटा ठुला दल छन् नि, जुन किसिमले यो बलमिचाइ भइराखेको छ, यदि यही चलिराख्यो भने अहिले पूर्व न्यायाधीशहरूको अस्ति क्लब छ एउटा, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू त्यहाँ सक्रिय हुनुहुन्छ होइन, र त्यहाँ सुशीला कार्कीजीले त बोली पनि सक्नुभयो, एउटा मान्छेलाई राज्य पनि लागेको छ, अदालत पनि लागेको छ, खेदेको खेदै गर्ने भनेर उहाँहरू बोलिराख्नु भएको छ त। भन्दा यो बेलामा एउटा मानवीय संवेदना पनि हुन्छ के, हामी न्यायाधीश त हौँ, मानवीय संवेदना छ कि छैन? सरकार लागेको छ, सारा चिज लागेको छ। हिजो उहाँहरूसँग हुँदा ऊ ठग भएन, ऊ काम गर्ने मान्छे भयो, ऊ परिवर्तनको सम्भाग भयो। हेर्नुहोस्, अनि त्यो नागरिकतालाई मानियो, अनि नागरिकतालाई मुद्दा बनाएर फेरि चुनाव लड्न लगाइयो के। हेर्नुहोस् त, के अपराध गरेका थिए के चितवनका नागरिकहरूले? म प्रश्न गर्छु, उहाँहरूले लोकतान्त्रिक पद्धति अनुसार प्रमुख निर्वाचनको आदेश अनुसार, निर्वाचन आयोगको आदेश अनुसार उहाँहरूले भोट हाल्नुभयो, रविजीले चुनाव जित्नुभयो। के रविजीलाई चुनाव जिताउनु अपराध हो? नागरिकता बोक्नु भएको थिएन रविजीले? यदि रविजीको नागरिकता गलत थियो भने त त्यही बेलामा चुनाव लड्न दिनुहुन्थेन नि। चुनाव लड्न दिने अनि बदर गर्ने। अब निर्वाचन आयोगलाई मान्ने कि अदालतलाई मान्ने? भोलि यो बहस हुन्छ कि हुँदैन? यो बहस त अब त उठ्छ नि। त्यसकारण हामी के भन्छौँ भने त्यो अदालतको सर्वोच्चतालाई चाहिँ गिजोल्ने काम चाहिँ कतैबाट हुनु हुँदैन, त्यो गिजोलिनुहुन्न। र त्यसकारण त्यो सर्वोच्चतालाई कायम राख्नका लागि प्रथमतः जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म रहेका न्यायाधीशज्यूहरूले अब त्यो लड्नुपर्छ। उहाँहरू पार्टीको होला अरे, तर त्यो पार्टीको सदस्यता अब उहाँहरूले न्यायाधीश भइसकेपछि च्यात्नुपर्छ के ती मुद्दाहरू चाहिँ अब उहाँहरूले बिर्सन पर्छ। र उहाँहरूले के छ भन्दा लोकतन्त्रमा न्यायालय जुन सर्वोच्च रहनुपर्ने हो र जुन नागरिकले न्याय पाउनुपर्ने हो नि, त्यसको लडाइँ लड्ने बेला भइसक्यो भनेर म उहाँहरूलाई स्मरण गराउन चाहन्छु।
जस्तै अहिले जुन अब रासपाले यसरी हस्ताक्षर अभियान चलाइरहेको छ, एउटा राज्य सत्ता चाहिँ रवि लामिछानेलाई नै सक्नको लागि अथवा 84सम्म उठ्नै नदिने चाहिँ एउटा नेपाली कङ्ग्रेस एमालेको इन्टेन्सन हो भनेर पनि भनिन्छ होइन। यति भइरहँदाखेरि भोलिका दिनमा रवि लामिछानेले न्याय पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ, के होला?
हेर्नुहोस्, त्यसै कारण त हामी भनिराखेका छौँ नि, यो व्यवस्था, यो प्रणाली रहेसम्म कति अनुनय विनय गर्ने। त्यसकारण हामीले भनिराखेका छौँ नागरिक रविको न्यायका लागि विद्रोह गर्न तयार छन् र यो लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको नागरिक विद्रोह हो। हामी नागरिक विद्रोहका बारेमा यदि हामीले त्यसलाई बुझ्न सकेनौँ, त्यो भाषालाई बुझ्न सकेनौँ भने देश त द्वन्द्वतर्फ जान्छ नि, लखेटिनुपर्छ नि अहिलेका सत्तासीनहरू। त्यसकारण हामी के आग्रह गरिराखेका छौँ भने, र स्वयं महाराज धिराजबाट पनि के आग्रह भइराखेको छ भने हामी सबै मिलौँ, कसैले कसैलाई निषेध नगरौँ भनेर भन्या हो कि होइन? किन भन्या हो भन्दाखेरि यहाँ निषेध भयो, मलाई पनि निषेध भयो, वैकल्पिक शक्तिको अध्यक्षलाई पनि निषेध भएको छ, एउटा सडकको योद्धालाई पनि निषेध गरिराखेको छ। हेर्नुहोस्, फेरि यहाँ भइराखेको के छ भन्दाखेरि दुर्गाजी हिजो नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय सदस्य, नेकपा एमालेको पनि केन्द्रीय सदस्य, हेर्नुहोस् उहाँहरूको केन्द्रीय सदस्य हुँदासम्म दुर्गा प्रसाई ठिक, अहिले बेठिक। सरकारको गठबन्धनमा पनि हिजो रासोपा हुँदाखेरि रविजी ठिक, आज बेठिक। र न्यायको प्रयोग कसरी भइराखेको छ हेर्नुहोस्, सहकारीमा मुछिएका अरू मान्छेहरूलाई पनि त प्रहरीले समातेको छ। अस्ति भर्खर पूर्व प्रधानमन्त्री माधव नेपालजीलाई पनि चाहिँ गिरफ्तार गरियो र के भने त्यही दिन धरौटी राखेर उहाँहरू छुटिराख्नु भएको छ। धरौटीको अमाउन्ट पनि खुल्लम खुल्ला छ के। तर यस्तो किसिमको डिफ्रेन्सेस राखेर चाहिँ कुनै पनि निकायहरूले काम गर्नुहुन्न। किन त्यो
मैले अलिकति यो विषयमा गृहमन्त्री रमेश लेखकको अहिले जुन यो भिजिट भिसा प्रकरण छ, यसमा चाहिँ अब समिति पनि बन्यो, तर त्यसलाई रासपाले स्वीकार गरेको छैन। आजसम्म सदनमा चाहिँ अझै पनि विरोध जारी राखेको छ नि रासपाले, यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, यसमा त हामीले भनिराखेका छौँ नि, रासोपा सडकमा आउनु पर्थ्यो यो मुद्दामा। हेर्नुहोस्, किन भन्दा यो चाहिँ
भनेपछि भिजिट भिसा प्रकरणमा रासपा अझ सडकमै आउनुपर्छ।
होइन, त्यसलाई भिजिट भिसा पनि नभनौँ, मानव तस्करी भनौँ। भिजिट भिसाको नाममा, आवरणमा मानव तस्करी भइराखेको छ। हेर्नुहोस्, जसले तपाईँलाई भोट हाल्यो, जसले तपाईँलाई प्रधानमन्त्री बनायो, जनताको छोरो राष्ट्रपति हुने यो व्यवस्था कति राम्रो व्यवस्था भन्छन् नि, तपाईँलाई त राष्ट्रपति बनाइदिए, तर तपाईँको सहसचिव लगाएर, तपाईँको शाखा अधिकृत लगाएर, तपाईँको प्रहरी अधिकृतहरू लगाएर तपाईँ पैसा असुल्दै हुनुहुन्छ। तपाईँको भाग्य विधाता होइन। लोकतन्त्रमा नागरिक भनेको नागरिक पैसा तिरेर नजानुपर्ने देशमा जाँदैछ अनि मरेर बक्सामा बन्द भएर आउँदैछ। यो व्यक्ति हत्या हो कि होइन? मानव तस्करी हो कि होइन? त्यसकारण यो कुराको बारेमा जुन लडाइँ लडिराखेको छ रासोपाले, त्यो अझ चर्को रूपमा रासोपा लडोस् भनेर आम जनताले म्यान्डेट दिएर रविजीका सवालमा पनि, त्यो अन्यायका विरुद्धमा पनि, त्यो प्रतिशोधका विरुद्धमा पनि लड्ने प्रतिबद्धताका साथ आम नागरिकहरू, हामीलाई लाग्छ यो 90-100 दिनमा यो करोड पुग्छ होला यो सङ्ख्या। अहिले झन्डै 30 लाखको हाराहारीमा यो सङ्ख्या होला। मै गएर सही गरेको अघिल्लो दिन 25 लाखको हाराहारीमा त्यो सङ्ख्या थियो भनेपछि
अघिल्लो चुनावमा प्राप्त गरेको मतभन्दा डबल छ।
होइन। अब मैले भनिहालेँ, अहिले मध्यावधि भयो भने 125 सिट ल्याउन सक्छ रासोपाले, तर व्यवस्थापनको पाटोमा रासोपा उदार हुनुपर्छ। अब रासोपाले के हेर्नु पर्यो भने इमान्दार व्यक्तिहरूलाई, जसलाई राजनीतिमा ल्याउनुपर्छ, जो राजनीति छोडेर अहिले बाहिर बसेका छन्, जस्तो भगवान कोइरालाजीले अहिले राजनीति गरिराख्नु भएको छैन, सन्दुक रोहितले अहिले राजनीति गरिराख्नु भएको छैन, जस्तो हामीले लामो समय राजनीति गऱ्यौँ, तर हामीले के देख्यौँ भने त्यहाँभित्र बस्दा सफाइ गर्न सकिँदैन, त्यहाँभित्र बस्दा गल्ती कुरालाई गल्ती भन्न सकिँदैन। अहिलेका प्रधान न्यायाधीशज्यूले भन्नुभएको थियो के अब सहीलाई सही र गलतलाई गलत भन्ने अभ्यास चाहिँ कम्तीमा अदालतभित्र चाहिँ गरौँ भनेर भन्नुभएको थियो। त्यो अभ्यास कति सफल भइराखेको छ, त्यसको मूल्याङ्कन गर्नका लागि, त्यसको अनुगमन गर्नका लागि आज रूपन्देही जिल्ला अदालतको आदेश हेर्नुहोस्, रविजीका सवालमा किन कार्यान्वयन भइराखेको छैन, त्यो प्रश्नको उत्तर हामी प्रधान न्यायाधीशज्यूलाई खुला रूपमा तपाईँको यो आजको लोकप्रिय मिडियाको यो संवादबाट म प्रधान न्यायाधीशलाई म आग्रह गरिरहेको छु, त्यसको उत्तर प्रधान न्यायाधीशले दिनुपर्छ। अब होइन भने किन रोकियो त? अदालतले त आदेश दिइसक्यो त, जेल सारा भनेर।
गृह र उपप्रधानमन्त्री भइसकेको मान्छे दुईचोटि हेर्नुहोस्, रविजी इतिहासमै एउटा यस्ता मान्छे हो जसले दुईचोटि एउटै क्षेत्रबाट चुनाव जित्नु भएको छ र सबैभन्दा बढी लोकप्रिय मतले चुनाव जित्नु भएको छ। अनि यो लोकतन्त्रको उपहास हो कि होइन? लोकतन्त्रमाथि भद्दा मजाक हो कि होइन? यसकारण के छ भने लोकतन्त्रको सुदृढीकरण गर्नका लागि वा संविधानमा संशोधन गर्ने मुद्दामा यो दुईटा ठुला दलले गठबन्धन गरे, यसको आज सउच्चारण गरिएको छैन। हेर्नुहोस्, संविधान संशोधनको कहाँ सउच्चारण भएको छ? त्यसकारण म नेपाली काङ्ग्रेसभित्रका प्रभावशाली नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालाजीहरूलाई म आग्रह गरिराखेको छु के अब पार्टी फुटाउनु पर्छ भने नि फुटाउनुहोस्, तर साँचो र झुट सही कुरा त गर्नुहोस्। अब यो लोकतन्त्र जोगाउने कसले? नेपाली काङ्ग्रेस अगाडि लाग्ने कि नेकपा एमालेको पछि लाग्ने? त्यसकारण के छ भने प्रजातान्त्रिक शक्तिहरूलाई गोलबद्ध बनाएर अहिले कता कता चर्चा चलिराखेको छ। शेखर कोइरालाजी अगाडि बढ्दै हुनुहुन्छ। शेखर कोइरालाजीलाई जुन मानेमा सहयोग गर्नुपर्छ त्यो मानेमा प्रतिबद्धता जनाउनका लागि म राजसभाका नेताहरूलाई पनि म आग्रह गर्छु, अब डाइनामिक खेल खेल्नुपर्छ, अब सत्ताको खेल राजसभाले नै खेल्नुपर्छ र यो वर्तमान गठबन्धनलाई नढालेसम्म उहाँको सभापतिले न्याय पाउँदैन, राजसभाले चाहिँ यो लोकतन्त्रमा एक्सेस पाउँदैन भने यसका विरुद्धमा लाग्न परेको परेन। रविजीले त भनिसक्नुभयो नि जेलबाट, यो संविधान पुनर्लेखन गर्नुपर्छ, यो प्रणाली फेर्नुपर्छ, अनि मात्रै हामी जनतालाई न्याय दिन सक्छौँ, अनि मात्रै हामी न्याय पाउन सक्छौँ। मैले न्याय नपाउन पनि सक्छु तर लडाइँले जित्नुपर्छ भनेर किन भन्नुभयो भन्दा उहाँमा एउटा त्यो दृढता आइसकेको छ। उहाँलाई के छ भन्दा मैले न्याय नपाउन सक्छु कि भन्ने पनि कता कता छ। यदि जनता ओर्ले र विद्रोहमा ओर्लेनन् र त्यो विद्रोहको अगुवाई पार्टीले गर्न सकेन भने कतै म हराउन सक्छु कि पनि भनेर उहाँले भनिराख्नु भएको छ। त्यसकारण त्यो कुरालाई चाहिँ गम्भीरताका रूपमा लिएर अब यो जुन सिग्नेचर क्याम्पेन छ यसपछि यो त म्यान्डेट हो नि, यो त आदेश दिइराखेको छ नि, जनताले प्रतिबद्धता जनाइराखेको छ नि, र अब आन्दोलन गरेर पनि यो अहिलेको गठबन्धनलाई ढाल्नुपर्छ भने त्यसको अगुवाई, देशभक्तहरूको अगुवाई चाहिँ राजसभाले गरोस् भनेर हामीले शुभेच्छा मात्रै राखिराखेका छौँ।
हस् त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो संवादको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।